नमस्कार साथीहरू, कोरियन भाषा अन्तर्गतको यो अर्को एपिसोड लिएर फेरि पनि म उपस्थित भइसकेको छु। यहाँसम्म आइपुग्दाखेरि हामीले योभन्दा अगाडि एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्णलाई एकल स्वर वर्णसँग मिक्स गरेर के कस्ता उच्चारण हुन्छ भन्ने कुराहरू पढिसकेका छौँ र कसरी लेख्ने भन्ने कुराहरू पनि तपाईँलाई मैले विस्तृत रूपमा भनिदिइसकेको छु। र आजको क्लासबाट हामी चाहिँ एकल व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण दुवैलाई संयुक्त स्वर वर्णसँग लेख्ने र संयुक्त स्वर वर्णसँग लेख्दाखेरि कस्तो के उच्चारण हुन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। तपाईँको स्क्रिनमा यहाँ देखिरहनु भएको छ, यो कुराहरू मैले पहिल्यैदेखि भन्दै आइरहेको छु है। यो कुराहरू अब रिपिट भइरहेको छ, यो कुराहरूलाई पनि हेर्दै गर्नु, बिर्सिनु भएको छ भने पनि सम्झिनु होला के कति हुन्छ भन्ने कुराहरू मैले देखाएको छु। यहाँनिर स्वर वर्ण र व्यञ्जन वर्ण कतिवटा के हुन्छ भनेर देखाएको छु। यो तपाईँहरूलाई थाहा छँदैछ, म धेरै यहाँनिर डिस्कस गर्न चाहन्न। र नेक्स्ट अर्को हेरौँ। र यहाँ हेर्नु होला, तपाईँको देखिरहनु भएको छ व्यञ्जन र स्वर वर्ण है, व्यञ्जन वर्ण र स्वर वर्ण, छम, ग्वा, मम। योभन्दा अगाडि के के कतिवटा हुन्छ भनेर थोरै देखाएको थिएँ। अब यहाँ चाहिँ कस्तो हुन्छ त यसको, जस्तो यहाँ छम यो यो भयो, मम यो यो भयो हैन। र मैले यो कुराहरू चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूलाई भनि पनि सकेको छु। यहाँनिर मैले ग्रुप वाइज पनि छुट्याएर राखिदिएको छु, जस्तो क ख ग हैन, यस्तै त्यस्तै जस्तै यहाँनिर मिलाएर लेखिदिएको छु। यहाँनिर एउटै ग्रुप अन्तर्गत पढिन्छ, एउटै तरिकाले लेख्न सकिन्छ भन्ने कुराहरू छ है। र यो भनेको छम हैन, व्यञ्जन वर्ण भइहाल्यो। र यहाँनिर छ मौम, यो मौम भनेको स्वर वर्ण जुन 21वटा हुन्छ, यहाँ हेरिसक्यौँ हामीले। यसलाई पनि एकचोटि सर र यहाँनिर देखाइदिएको मात्रै हो तपाईँलाई, रिभिजन होस् भनेर। र आजबाट हामी चाहिँ एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्णलाई चाहिँ संयुक्त स्वर वर्णसँग लेख्ने र संयुक्त स्वर वर्णसँग लेख्दाखेरि के उच्चारण हुन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एकल व्यञ्जन र संयुक्त व्यञ्जनलाई एकल स्वर वर्णसँग लेखेर गरेका थियौँ हैन। त्यो कुराहरू तपाईँले हेरिरहनु भयो होला। त्यो यो कुराहरू भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यो कुरा जान्नु भएन भने तपाईँ पछि गएर शब्द पढ्नको लागि पढ्न सक्नुहुन्न होइन। सेन्टेन्स त अब परको कुरा भइहाल्यो, वाक्यहरू त परको कुरा भयो। तपाईँ शब्द पढ्न सक्नु भएन भने एउटा वाक्य कसरी पढ्न सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैले यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो कुराहरू जानिसक्नु भयो भने मात्रै तपाईँले चाहिँ कसरी गर्ने भन्ने कुराहरू, कसरी उच्चारण गर्ने भन्ने कुराहरू तपाईँले जानिसक्नुभयो भने मात्रै तपाईँले शब्द उच्चारण गर्न सक्नुहुन्छ। मिक्स आउँछ नि पछि त, तपाईँ त अहिले त एक एकवटा आउँछ यहाँनिर ग ग्या होइन, त्यस्तो आउँछ, त्यो त गर्न सकिन्छ। अब पछि त मिक्स भएर आएको हुन्छ एकैचोटि। अब त्यस्तो बेलामा उच्चारण गर्नको लागि तपाईँलाई यो कुराहरू चाहिँ एकदम जरुरत पर्छ है त। यो कुराहरू मैले पहिला भनिसकेको छु अघिल्लो भिडियोमा, तपाईँको स्क्रिनमा देखिरहनु भएको छ अहिले है। यहाँनिर यो क का के के नेपालीमा कसरी बनिन्छ भन्ने कुरा यहाँ भइहाल्यो। र त्यस्तै यो पनि मैले तपाईँलाई पहिला भनिसकेको छु है त। यो कुरा पनि धेरै नजाउँ, टाइम वेस्ट हुन्छ होइन। समय भनेको एकदमै महत्त्वपूर्ण छ नि त, कुरो बुझ्नु होला है। अब यहाँनिर यो भइहाल्यो है त। अब त्यसपछि अब आज हामी डाइरेक्ट हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ है। र तपाईँको स्क्रिनमा यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँले के भन्छ, अब यो कुराहरू त हामीले हेरिसकेका छौँ। यो कुराहरू भनेको के हो त? अब कुन व्यञ्जन वर्ण कुन स्वर वर्णको अगाडि लेखिन्छ, कुन व्यञ्जन वर्ण स्वर वर्णको माथि लेखिन्छ, कुन व्यञ्जन वर्ण स्वर वर्णको के त माथि नै हो तर व्यञ्जन स्वर वर्ण लेख्दाखेरि दायाँ र तल लेखिन्छ भन्ने कुराहरू भयो। यहाँनिर यो कुराहरू चाहिँ जानिरहनु पर्यो तपाईँले। अब यहाँनिर चाहिँ यसको ठाउँमा चाहिँ तपाईँले यहाँनिर दाहिनेमा लेखिदिनु भयो, जस्तो यहाँ यु भन्ने छ नि, अब युको ठाउँमा चाहिँ यतापट्टि चाहिँ लेखिदिनु भयो यहाँनिर यसको देब्रेतिर व्यञ्जन वर्ण बने हुन्छ त? हुँदैन नि। हो, त्यही भएर कुन कुन व्यञ्जन वर्णको अगाडि या पछाडि या तल या माथि स्वर वर्णहरू कस्तो कस्तो लाग्छ भन्ने कुराहरू पनि जानकारी लिइराख्नु भयो भने सजिलो हुन्छ। त्यो कुराहरू त हामी पछि लेख्दै गएपछि पनि हामीलाई याद भइहाल्छ, तर पनि यो कुराहरू चाहिँ जानिराख्नु होला है। यहाँनिर मैले 9वटा यो हुन्छ, 5वटा यस्तो हुन्छ, 7वटा यस्तो हुन्छ भनेर यहाँ देखाइदिएको छु। यसलाई विचार गर्नु होला। र आज हामी हाम्रो कोर्सतिर जाउँ अब सिधै, यहाँ धेरै काजाङ कुजुङ नगरौँ है, तपाईँहरूलाई पनि बोर भइसक्यो होला, यो भिडियो लामो भयो भने यस्तै हुन्छ है। र तपाईँको स्क्रिनमा देख्दै हुनुहुन्छ यहाँनिर यो अस्तिकै जस्तो छ टेबल है, यो तालिका यस्तै छ। तपाईँले कपीमा प्र्याक्टिस गर्दाखेरि पनि यसरी गर्ने सजिलो हुन्छ है त। मैले भनिसकेको छु यो पहिला पनि बारम्बार भनिरहेको छु। अब यहाँ फरक
के छ भने पहिला हामीले स्वर वर्णको ठाउँमा एकल स्वर वर्णहरू 10वटा लेखेको थियौँ। अहिले फरक यति छ, यसमा चाहिँ हामीले 11वटा संयुक्त स्वर वर्णहरू राखेका छौँ।
1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा स्वर वर्णहरू माथि मैले लेखेको छु। र त्यस्तै यो दाहिने साइडमा, देब्रे साइडमा चाहिँ यो देब्रे साइडमा व्यञ्जन वर्णहरू लेखेको छु, 14वटा जुन हुन्छ।
र यो 14वटा एकल व्यञ्जन वर्ण र संयुक्त स्वर वर्ण मिक्स गर्दाखेरि के उच्चारण हुन्छ र कसरी लेख्ने भन्ने कुरा आज सिक्छौँ हामी।
यहाँ मैले 14वटा व्यञ्जन वर्ण लेखेको छुइनँ होइन, यो चाहिँ नअटेर हो यहाँनिर है, तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले यहाँनिर 6सम्म लेखिदिएको छु। योभन्दा पछि तपाईँ आफै कन्टिन्यू गर्न सक्नुहुन्छ। र योभन्दा अघिल्लो भिडियोमा पनि त्यस्तै थियो होला, मैले भनिनँ होला सायद तपाईँलाई, र त्यसमा पनि त्यसै गरी नै कन्टिन्यू गर्नु होला है। र आज हामी सजिलो छ यहाँनिर, अस्ति हामीले ग प्लस आ ग्या पढे, सरी गा पढे जस्तै होइन, यो भनेको ए, यो पनि ए होइन, यो भनेको ए, ए, यो भनेको ए होइन, वा वे, यो त थाहा छ तपाईँहरूलाई, यो भवेल्सहरू त होइन हो। त्यसमै अब हामी आज कन्सोनेन्ट व्यञ्जन वर्णहरू लगाउँदैछौँ। र फर्स्ट तपाईँलाई इक्जाम्पलको लागि म खालि गसँग देखाइदिएँ, गलाई देखाइदिएको छु है। यो भनेको आदि ग, ग प्लस यहाँनिर हेर्नुहोस् कसरी बन्यो भन्ने कुरा चाहिँ यहाँ देखाएको छु। यो तल्लो लाइनमा कसरी बन्यो भन्ने कुरा लेखाइदिएको छु, यहाँनिर नेपालीमा के उच्चारण हुन्छ भन्ने देखाइदिएको छु, र लेख्दाखेरि कस्तो तरिकाले लेख्ने भन्ने कुरा यहाँनिर देखाइदिएको छु। र यो खाली भएको ठाउँ चाहिँ तपाईँको काम है, तपाईँले भर्ने, तपाईँले भरेर यदि सक्नुहुन्छ भने मेरो इमेलमा पठाउनु होला, enticguru@gmail.com मा चाहिँ तपाईँले मेल गर्न सक्नुहुन्छ। तपाईँले लेखेको कुराहरू त्यसमा पठाउनु होला र त्यसमा म चेक गरेर सकेसम्म चेक गरेर होइन तपाईँहरूलाई रिप्लाई दिने कोसिस गर्नेछु। तपाईँको कुराहरू कति मिलिरहेको छ कति मिलेको छैन भन्ने कुराहरू मैले समयले भ्याएसम्म चेक गरिदिनेछु। यहाँ हेर्नुहोस्, अब कोर्सतिर जाउँ। ग, ग प्लस ए के भयो? गे है, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस वा ग्वा, सजिलो छ। ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, ग प्लस वा ग्वा, ग प्लस we गुई, ग प्लस वे वे, ग प्लस we गुई है। अनि यो चाहिँ यसरी बन्यो। अब उच्चारण त थाहा भइसक्यो तपाईँलाई होइन। अब लेख्दाखेरि चाहिँ यसरी गे गे यस्तो गे, यहाँ छ अर्को गे, ग्वा गुई, यसरी लेख्नुपर्छ। लेख्ने कुराहरू यहाँनिर छ। मैले तपाईँलाई यो पहिला पनि भनिसकेको हुनाले यहाँ मैले मजाले होइन धेरै टाइम लगाएर भनिनँ, सर र भन्दै तपाईँले अब यही अनुसार गर्न सक्नुहुन्छ। खालि हाम्रो यहाँ के चेन्ज भएको छ, खालि भवेल्स मात्रै चेन्ज भएको छ। यहाँनिर हाम्रो अस्ति सिङ्गल भवेल्स थियो, यसमा अहिले डबल्स भवेल आएको छ र त्यही अनुसारको उच्चारण भएको छ। उच्चारण के हुन्छ यहाँ हेर्नुहोस्, यो उच्चारणलाई चाहिँ ख्याल गर्नुहोस् र त्यही अनुसार अरू कुरा लेख्नुहोस् यहाँनिर होइन। अब त्यस्तै अनुसार अरू अरू भवेल्सको, सरी अरू अरू व्यञ्जन वर्णको के के उच्चारण हुन्छ लेख्नुहोस् र लेखेर मलाई तपाईँहरूले सक्नुहुन्छ भने मेल गर्नुहोस्, म तपाईँको चेक गरिदिनेछु। चेक गरेर तपाईँहरूलाई त्यही अनुसार रिप्लाई गरिदिन्छु है त। र अनि अर्को तपाईँलाई यहाँ अमा मैले भनिसकेँ, अमा जहिले पनि तपाईँहरूले झुक्किन सक्नुहुन्छ होइन। अमा चाहिँ यो अ ङ हो नि त, खासमा त ङ हो, ङा ङा ङे ङे के के हुन्छ नि, त्यस्तै किन उच्चारण भएन भन्ने तपाईँहरूलाई लाग्दा त्यसमा चाहिँ के हुन्छ, अगाडि आउँदाखेरि ङ अ जहिले पनि अगाडि आउँदाखेरि चाहिँ के हुन्छ त, सुरुमा शब्दको जहिले पनि सुरुमा आउँदाखेरि चाहिँ यो चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ, यसको कुनै पनि उच्चारण हुँदैन। त्यही भएर चाहिँ अब यहाँ त तपाईँ लेख्नुहुन्छ ङ प्लस ए अ प्लस ए लेख्नुहुन्छ, तर यो उच्चारण के हुन्छ त, ए नै उच्चारण, यो भवेल्स नै उच्चारण हुन्छ, यसको भवेल्स अनुसार नै उच्चारण हुन्छ, ए ए ए वा वे होइन, यसरी नै उच्चारण हुन्छ, किनभने यो अगाडिको साइलेन्ट छ। यो मैले तपाईँलाई पहिला पनि भनिसकेको छु र यति कुराहरू चाहिँ दिमागमा राख्नु होला, सजिलो छ। यो अरू काम यहाँ खाली खाली छोडिदिएको कामहरू चाहिँ तपाईँको काम हो, मैले भनिसकेँ, तपाईँहरूले गर्ने, प्र्याक्टिस गर्ने। र फेरि भन्छु, प्र्याक्टिस गरेको कुराहरू तपाईँले मलाई मेल गर्नुभयो भने enticguru enticguru@gmail.com मा मेल गर्नुभयो भने पनि तपाईँले म हेरेर त्यसमा रिप्लाई गरिदिन्छु, कहाँ कहाँ के के मिस्टेक हुन्छ त्यही अनुसार गरिदिन्छु। र तपाईँको मेरो मेल तपाईँले थाहा पाउनु भएन भने मेरो च्यानलमा गएर अबाउटमा गएर पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है त। र नेक्स्ट अब यो यस्तै हो, 14वटा भनेको यसरी नै गर्ने, यो 14वटा व्यञ्जन वर्ण संयुक्त, सरी संयुक्त होइन सिङ्गल है, यसरी गर्ने। र अब संयुक्त व्यञ्जनलाई संयुक्त स्वरसँग लेख्ने तरिका हेरौँ है त। संयुक्त व्यञ्जन वर्णसँग संयुक्त स्वर वर्णहरू लेख्ने तथा उच्चारण गर्ने विधि। यो पनि कुराहरू मैले पहिला सर र भनिदिइसकेको छु यहाँ, त्यही भएर म डिटेल्समा जान चाहन्न, यो टाइम वेस्ट मात्रै हुन्छ होइन।
धेरै लामो हुन्छ, वेस्ट भन्दा पनि अब भिडियो धेरै लामो हुन्छ, लामो भएपछि अल्छी लाग्छ कि तपाईँहरूलाई पनि अल्छी लाग्छ होइन। तपाईँहरूलाई अल्छी लागेपछि मैले सिकाउनेको कुनै औचित्य नै रहँदैन, त्यही भएर म छोटो सर भनिदिएको छु। यहाँ चाहिँ क, त, प, स र चलाई संयुक्त स्वर वर्णहरूसँग लेख्दाखेरि के उच्चारण हुन्छ, मैले चाहिँ यहाँ क लाई डेमोन्स्ट्रेट गरेको छु। क प्लस ए होइन, क प्लस यो के हो त, ए हो नि, यो क हो, यो ए हो। क प्लस ए के उच्चारण हुन्छ, के हुन्छ। क प्लस अर्को ए के होइन। यो अघि हाम्रो एकल व्यञ्जन वर्णलाई संयुक्त स्वरसँग उच्चारण गर्दा पनि त्यही भएको थियो, खालि हाम्रो के भएको छ कन्सोनेन्ट मात्रै चेन्ज भएको छ है। यसमा खासै झोकिनु पर्ने कुरा चाहिँ केही छैन। यो संयुक्त व्यञ्जन वर्णसँग संयुक्त स्वर वर्ण लेख्दाखेरि अर्कै हो कि भन्ने कुरातिर चाहिँ नझोकिनु होला होइन, कुरा एउटै हो। यहाँ झोकिने कुरा चाहिँ छैन होइन। यो संयुक्त स्वर वर्णसँग संयुक्त व्यञ्जन वर्ण लेखे पनि एकल व्यञ्जन वर्ण लेखे पनि उच्चारण भनेको संयुक्त स्वर वर्णसँग आइसकेपछि कुरो त्यही हो, उच्चारण त्यस्तै हुन्छ, खालि हाम्रो त्यहाँनिर कन्सोनेन्ट मात्रै चेन्ज भएको हुन्छ है त। भवेल्सको उच्चारण सेम हुन्छ, खालि मिक्स भएर हुन्छ, कन्सोनेन्ट जे आएको छ त्यही अनुसारको भवेल्समा उच्चारण हुन्छ। र यहाँ हेर्नुहोस् क प्लस ए, यहाँ पुगेको छौँ हामी। क प्लस ए के, क प्लस ए के, क प्लस वा वा, क प्लस वे क्वे, क प्लस वे क्वे, क प्लस वा क्वा, क प्लस we क्वी,
क प्लस वे क्वे।
क प्लस we क्वी है, यो पनि क्वी नै भयो। यसरी अब यो खाली ठाउँ र अरू कन्सोनेन्टको लेख्ने काम चाहिँ तपाईँहरूको होइन। यहाँनिर चार पाँचवटा खाली छ, उता पनि मैले एक दुईवटा मात्रै डेमोन्स्ट्रेट गरेको छु, त्यही अनुसार अरू सब डिटेल्समा लेख्नु होला। एकदम प्र्याक्टिस गर्नुपर्छ। यदि तपाईँ इपिएसकै तयारी गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ होइन। अब धेरै छन् कम्पिटिटर पनि धेरै छन् होइन, कम्पिटिसन पनि एकदमै टफ छ। त्यही भएर एकदम तपाईँहरूलाई ध्यान दिएर मेहनत दिएर गर्नुपर्ने, मेहनत लगाएर चाहिँ गर्नुपर्ने हुन्छ है। होइन तपाईँ त्यो सामान्य जानकारीको लागि म कोरियन के कस्तो हुँदो रहेछ भाषा भन्ने मात्रै सोचेर हेर्दै हुनुहुन्छ भने त ठिकै छ। यदि तपाईँ इक्जामकै तयारी गर्दै हुनुहुन्छ, इपिएस इक्जामको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर ध्यान दिएर गर्ने, एकदम मन लगाएर गर्ने, एक घन्टा गर्नुहोस् आधी घन्टा गर्नुहोस्, तर फुल एन्ड कन्सन्ट्रेट क्या, एकदम मन लगाएर चाहिँ गर्नु पर्यो है त। अरू भनेको गर्दै गएपछि आइहाल्छ, तर पढ्ने बेला यति गर्ने बेला चाहिँ जहिले पनि दायाँ बायाँ नसोचिकन चाहिँ गर्नु होला। र यति गरिसकेपछि हामीले कोरियनको कका के के पनि सिद्ध्यायौँ। हामीले 21वटा भवेलसँग संयुक्त र एकल भवेलसँग यता हाम्रो कतिवटा 14 5 19वटा संयुक्त र एकल होइन व्यञ्जन वर्णहरू मिक्स गरेर लेख्ने तरिका र त्योसँग लेख्दाखेरि के उच्चारण हुन्छ भन्ने कुराहरू लेखिसक्यौँ। सुरुमा हामीलाई सिक्दा गाह्रो हुन्छ, पछि त अब सकेपछि आइहाल्छ, मजाले सजिलै हुन्छ। अलिकति गाह्रो पनि लाग्यो होला तपाईँहरूलाई, यसलाई प्र्याक्टिस गर्ने मजाले। अब मैले भनिरहनु नपर्ला के गर्नुपर्छ भनेर तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ होइन। तपाईँहरूलाई त मैले थोरै गाइड गरिदिने मात्रै हो। र अन्तमा एन्टी गुरुले केही भन्दैन होइन, चित्त बुझ्नेले आफै लाइक कमेन्ट सेयर के के हो सबै आफै गर्छन्। यति भन्दै आजको भिडियो यहीँ खत्तम गरौँ, अर्कोचोटि भेटौँला। र त्योभन्दा पहिला के भन्न चाहन्छु भने योभन्दा अर्को भिडियोमा चाहिँ हामी योभन्दा अर्को भिडियोमा के सिक्ने त, ल ठिक छ, योभन्दा अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई शब्द निर्माण सिकाउँछु। तपाईँहरूले शब्द निर्माण विधिहरू सिक्नुभन्दा पहिला चाहिँ यी कुराहरू अहिले हामी जति पनि सिकेका कुराहरू त्यो कुराहरू चाहिँ मजाले खाएर आउनुपर्छ है। दिमागमा हालेर बोरामा हालेर खाँदे जस्तो दिमागमा खाँदेर चाहिँ तपाईँले आउनु पर्ने हुन्छ, अनि मात्रै हामीले सजिलो हुन्छ त्यो कुराहरू सिक्नको हामीलाई होइन। त्यही भएर चाहिँ म के भन्छु भने तपाईँले योभन्दा पढेका कुराहरू व्यञ्जन वर्ण स्वर वर्ण होइन ती कुराहरू मजाले खाने र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट के भयो त यतापट्टि अहिले हामीले बाह्रखरी पढ्यौँ नि कोरियनमा हो त्यो कुराहरू है त। यो अब के के उच्चारण हुन्छ, केसँग लाउँदा के उच्चारण हुन्छ होइन, गा ग्या ग जस्तो गे गई हामीले पढ्यौँ त्यो कुराहरू एकदम खाएर आउने। र त्यो आइसकेपछि हामी अर्को पार्टमा चाहिँ शब्द निर्माण विधि पढ्छौँ, शब्द निर्माण कसरी गर्ने त कोरियनमा भन्ने कुरा पढ्छौँ र शब्दहरूलाई कसरी उच्चारण गर्ने भन्ने कुरा पढ्छौँ है त। यति भन्दै आजको लागि बिदा लिउँ होला है त। धन्यवाद।